मंसिर २९ देखि पुस १३ गतेसम्म बसेको स्थायी समिति बैठकमा अधिकांश सदस्यले एकीकरण प्रक्रिया नटुङ्ग्याएको भन्दै नेतृत्वको आलोचना गरेपछि नेकपाले गतिरोध अन्त्यको सुझाव र एकीकरणको कार्यतालिका बनाउन ९ सदस्यीय कार्यदल बनाएको थियो। कार्यदलले तोकिएअनुसार पुस २६ गतेसम्म प्रतिवेदन बुझाउन सकेन। कार्यदलको प्रतिवेदन आएपछि स्थायी समिति बैठक बसेर एकता प्रक्रियाको खाका पारित गर्ने नेकपाको निर्णय कार्यदलकै अलमलका कारण प्रभावित बनेको छ। स्थायी समिति बैठकमा झैं मत विभाजित भएका कारण कार्यदलले जिम्मेवारी पूरा गर्न नसकेको चर्चा पनि भइरहेको छ। तर कार्यदलका सदस्य विमतिका कारण नभई अन्य काममा व्यस्त हुनु परेकाले प्रतिवेदन तयार गर्न ढिलाइ भएको बताउँछन्।
यही बीचमा अब नेपालीहरूका चाडबाडहरू पनि आए, माघी लगायतको चाड आएको हुनाले कतिपय हाम्रो कार्यदलको सदस्यहरू विशेष गरिकन प्रदेश नम्बर 5, प्रदेश नम्बर सुदूरपश्चिमतिरको साथीहरू ज्यादा माघीको काममा पनि बढी इन्भल्भ हुनुपर्ने अवस्था देखा पर्यो। त्यसैले हाम्रो बैठक केही समयलाई स्थगित छ। सम्भवतः हामी माघको 2-3 गतेदेखि बैठक सुरु गर्छौँ र एक हप्ताभित्र हामी रिपोर्ट बुझाउँछौँ।
स्थायी समितिले विधान र मापदण्ड विपरीत प्रदेश कमिटी सदस्य चयन गरिएको छ छैन भन्ने छानबिनको जिम्मेवारी पनि कार्यदललाई दिएको थियो। इतर समूह हाबी भएको भन्दै विभिन्न प्रदेशमा भइरहेको किचलो र नेताहरूको दोहोरो जिम्मेवारीका कारण पनि कार्यदललाई निर्णय लिन कठिन भएको बताइन्छ। पोलिट ब्युरो गठन तथा केन्द्रीय सदस्यको कार्यविभाजनको प्रस्ताव समेत तयार पार्ने अपजसपूर्ण जिम्मेवारी पाएका कारण पनि बोझमा परेको ठानिएको छ। स्थायी समितिले नै एकता प्रक्रियाको बाधा फुकाउनु पर्नेमा कार्यदललाई जिम्मेवारी दिएका कारण समस्या भएको नेताहरूको भनाइ छ।
नयाँ युगको सामना गर्ने गरी नेपालमा समाजवाद लोकतान्त्रिक विधिका साथ यो अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई समेत उनको लगानीको सुरक्षा गर्ने र विज्ञान र प्रविधिमा नयाँ उचाइ प्राप्त गर्ने, पुँजीको निर्माण गर्ने, राष्ट्रिय पुँजीको र नयाँ रोजगारका सिर्जनाहरू गर्ने र राष्ट्रिय पुँजी निर्माण गरेर स्वावलम्बी अर्थतन्त्र निर्माण गर्ने मोडेलका साथ सिङ्गो मुलुकलाई समाहित गर्नका निम्ति साङ्गठनिक संरचनाहरू बनाउने कुरा हिजो अस्तिका संरचनाले पुग्दैन भनेर हामी त्यसमा समेत संलग्न भएको हुनाले यसको आउटकम अलिकति आउन ढिलो लागेको मात्रै, तपाईँ आउँदाखेरि अत्यन्तै खुसी हुनु।
गत जेठ ३ गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच एकता भई गठन भएको नेकपामा हालसम्म प्रदेश कमिटिले मात्रै पूर्णता पाएको छ। जिल्ला कमिटी र जनसंगठनको एकता अझै पनि बाँकी नै छ। नेकपाले केन्द्रीय सदस्यहरूको कार्यविभाजन समेत गर्न सकेको छैन। कार्यदलको प्रतिवेदन पेश गर्न ढिलाइ भएपछि पुसको अन्तिममा बोलाउने भनिएको स्थायी समिति र लामो समयदेखि प्रतीक्षा गरिएको केन्द्रीय समिति बैठक समेत अनिश्चित भएको छ। क्यामेरामा श्याम हरिपुरा सैनीको साथमा अङ्गराज न्यौपानेको रिपोर्ट।